Powered by Hilltech.
नमस्कार, स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी निर्वाचनमा केन्द्रित हुन गइरहेका छौँ। 2074 माघ महिनाभित्र हामीले तीनटै तहको निर्वाचन गर्नुपर्छ भनेर भनिरहेका छौँ। अर्कोतिर निर्वाचनलाई नै लिएर, संविधान कार्यान्वयनको विषयलाई नै लिएर अन्यलता कायमै छ। यो बीचमा हामी के गर्न सक्छौँ, निर्वाचनमा जान सक्छौँ सक्दैनौँ, यदि गइहाल्यौँ भने पनि त्यसको प्रारूप के हुन्छ, यावत विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती आज हामीसँग हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
सबभन्दा पहिला त सरको अलिकति व्यक्तिगत जीवनबाटै सुरु गरौँ। हिजो आज के गर्दै हुनुहुन्छ?
हिजो आज म चाहिँ पढ्छु, अलिअलि लेख्छु, अनि तपाईँहरूले बोलाउनुहुन्छ आउँछु, अनि केही समय आराम गर्छु, अनि सोध्छु के गर्ने होला, कता होला, देश कता जाला, लोकतन्त्र के होला भन्ने पनि विचार पनि आउँछन्। अनि चुनावहरू यत्रा धेरै चुनाव गराइयो गरियो रहियो सँगै, अनि निर्वाचनका प्रक्रिया किन चाहिँ आवधिक रूपमा नहुन सकेका हुन् भन्ने विषयमा पनि अलि मन जान्छ।
त्यही त,
यिनै कुरा हो।
अहिले चाहिँ अलिकति घोत्लिने मौका पाएको छ भनेर भनौँ, किनभनेदेखि त्यो कामबाट, त्यो चाहिँ टेन्सनबाट अलिकति मुक्त भएर बाहिर बसेर हेरिरहनु भएको छ एनालिसिस।
अनि यो कुरो एक्ज्याक्टली ठिक भन्नुभयो
अलिकति सरले चाहिँ यसरी अब अहिले बाहिर बसेर चाहिँ मुलुकको समग्र राजनीतिलाई एनालिसिस गरिरहनु भएको छ होइन। चुनावका कुराहरू पनि हुन्छन्, अब चैत्रभित्र चाहिँ तिनटै तहको निर्वाचन हुनुपर्छ भनेर पनि भनिरहेका छन्। समग्र रूपमा अहिलेको पोलिटिकल सिनेरियोलाई चाहिँ कसरी एनालिसिस गरिरहनु भएको छ एज एन एक्सपर्ट?
रोहनजी। तपाईँले चाहिँ राजनीतिक विश्लेषण गर भन्नुभयो, म त राजनीतिक विश्लेषण कहिले पनि गरेकै छैन। मैले चाहिँ निर्वाचनको मात्रै जिन्दगीमा चाहिँ 25 वर्ष निर्वाचनमा बिताएँ, अनि यो 25 वर्षमा राजनीतिक दलहरूसँग त निकट भएर काम गरियो, उहाँहरूको रूप रङ्ग व्यवहार त हामीले बेसरी बुझेका छौँ।
हो, एकदमै
हाम्रा राजनीतिक दलहरू अत्यन्त निर्वाचनमुखी हुनुहुन्छ, तर चाहिँ आफू शक्तिमा पुग्न पायो भने त्यति बेला निर्वाचन गर्न पाए हुँदो भन्नुहुन्छ, तर उहाँहरूमा चाहिँ त्यो परिपक्वता, त्यस्तो परिपक्वता छैन जुन कि आवधिक।
हुँदो हो भन्ने किसिमको चाहिँ सोच। यो चाहिँ के विगतकै रोग हो? किनभने लगभग यो 25 वर्षमा चाहिँ तपाईँले 7वटा मुलुकको र 2वटा चाहिँ अफगानिस्तानको भनेर भन्नुभयो।
हजुर हजुर,
अफगानिस्तानको चुनाव देखिसक्नुभयो। त्यो चुनावकै ब्याकड्रपमा हामीले कुरा गर्ने हो भनेदेखि हाम्रा राजनीतिक दल कस्ता रहेछन्, हाम्रा भोटर्स कस्ता रहेछन्, कसरी एनालिसिस गर्नुहुन्छ त्यो 9वटा चुनावलाई?
यो अत्यन्त महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो चाहिँ यति छोटो समयमा मैले चाहिँ सबै त भन्न सक्दिनँ।
मुख्य कुराहरू चाहिँ हामी गरौँ न।
मुख्य कुरा के भने हाम्रो लोकतन्त्र चाहिँ 25 वर्षमा पनि अझै पनि चाहिँ संस्कार विकास भएको छैन भन्छु म। दुवैतर्फ भन्दाखेरि मतदातालाई मैले धेरै दोष दिन चाहन्न। यो कारण के छ भने मतदाताहरू प्रभावमा परेर कस्तो उम्मेदवारलाई जिताउने भन्दा पनि कसलाई जिताउँदाखेरि चाहिँ मलाई फाइदा हुन्छ भन्ने एक थरी चाहिँ अभावका कारणले, तपाईँ गरिबीका कारणले, अशिक्षाका कारणले, तपाईँले धेरै नबुझेर भनौँ, मतदाताले धेरै नबुझेर अनि मत हाल्ने र उनीहरूलाई फकायो भने त्यसरी फकिने जुन चाहिँ साँच्चैकै उनीहरूले आफ्नो विचार परिपक्व बनाएर मैले यो व्यक्ति अथवा यो संस्थालाई मैले जितायो भने देशको भलो हुन्छ भनेर मतदातालाई बनाउन सक्ने स्थिति पनि हामीले 25 वर्षमा बनाउन सकेनौँ जस्तो लाग्छ। शिक्षाको अभाव भन्छु म, त्यस कारणले मतदातालाई पुरै दोष दिन चाहन्न, तर पनि मतदाता सचेत चाहिँ छन्, चुनाव चाहन्छन्, आफ्नो प्रतिनिधि पठाउन चाहन्छन् र दलहरूले चाहिँ आफ्नै प्रतिनिधि चुन्न चाहन्छन्। तर कस्तो बेलामा भन्दा जति बेला चाहिँ आफ्नो सरकार बनाउन सक्ने क्षमता आउँछ भन्ने विचार गरेर त्यति बेला चुनावमा जान चाहन्छन्। त्यो जुन चाहिँ सबभन्दा
आफूले मेजोरिटी लिन सक्ने भएपछि मात्रै चुनावमा।
होइन, त्यो चाहिँ सबभन्दा नराम्रो खराब हाम्रो लक्षण हो भन्छु लोकतन्त्र स्थापनाको लागि र यसको प्रवर्धनको लागि। के भयो भने तपाईँले देखिहाल्नुभयो नि, 19 वर्षसम्म चुनाव भएको छैन स्थानीय तहको।
एकदमै।
अनि चुनाव गर्नुहोस् न, गरौँ न भनेर निर्वाचन आयोगले भन्दा अथवा मतदाताले भन्दा अथवा नागरिकले भन्दा, नागरिक समाजले भन्दा, तपाईँ हामीहरूले भन्दा आलटाल गर्दै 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 अब बहुमतको सरकार त छैन, अल्पमतको सरकार छ। मेरो चाहिँ वर्चस्व कस्तो हुन्छ भनेर दलले विचार गर्नु उनीहरूको धर्म होला, त्यो त स्वाभाविकै हो। किन जित्नु त हाम्रो, जब हामी राजनीतिमा हुन्छौँ भने जित्नुपर्छ, जितेर चाहिँ मेरो विचार र मेरो सिद्धान्तलाई चाहिँ लागू गरेर देशलाई चलाउँछु भन्नु त स्वाभाविकै हो नि, स्वाभाविकै हुन्छ।
चलाउँछु भन्ने सबैको हुन्छ, त्यो स्वाभाविक हो, चाहे त्यो अमेरिकाको डोनाल्ड ट्रम्पै किन नहोस्।
होस्, एक्ज्याक्टली त्यसो हो भने आवधिक निर्वाचन त हुनु पर्यो नि त।
हो,
त्यस कारणले हामीहरू निर्वाचनसँग डराउँछौँ, निर्वाचन आवधिक निर्वाचनको लागि तय गर्न पनि चाहँदैनौँ। अझ पनि तपाईँलाई मैले के भन्न चाहन्छु भने संविधान बनाउने बखत सबै दलहरूलाई निर्वाचन आयोगले भन्दै आएको र लेख्दै पनि आएको, अनुरोध पनि गर्दै आएको के हो भनेदेखि चाहिँ यो आवधिक निर्वाचनको ग्यारेन्टी गरौँ, आवधिक स्थानीय तहको प्रदेशको होस् अथवा अब यो फेडरल लेभलको सङ्घीय लेभलको होस्, आवधिक निर्वाचनको ग्यारेन्टी गरौँ। यो यति वर्षमा बस, अब 5 वर्षमा गर्ने हो कि 4 वर्षमा गर्ने हो, कुनै देशमा 4 वर्षमा छ, कुनै देशमा 5 वर्षमा छ, कमसेकम कुन समयमा गरिन्छ।
यति यति वर्षमा, 5-5 वर्षमा चाहिँ यो टाइममा गर्नै पर्ने भनेर
हाम्रो त देशको भूगोल हेरेर त अब वर्षमा सधैँ चुनाव गरिरहन सक्ने अवस्था हुँदैन।
सकिने अवस्था छैन।
त्यस कारणले त्यसलाई पनि विचार गरेर संविधानमा लेखिदिनुहोस् पनि भन्यौँ, नभए निर्वाचन आयोगले चाहिँ तोक्न सक्ने गरेर कानुनमा व्यवस्था गर्नुहोस् पनि भनियो। त्यस कारणले निर्वाचन आवधि निर्वाचनलाई ग्यारेन्टी गर्ने, जुनसुकै सरकार दलको सरकार भए पनि चुनाव हुनुपर्ने, चुनाव चाहिँ निष्पक्ष गराउनको लागि निर्वाचन आयोगलाई अलिकति क्षमतावान बनाउनु पर्ने, अनि त्यो गर्नु अटोनोमीमा वृद्धि पनि गर्नु पर्यो।
अभिवृद्धि गर्नु पर्यो।
यी सबै कुराहरू हामीहरूले गर्नबाट हिचकिचाएका छौँ।
सरले यसरी यो निर्वाचन गर्नलाई हिचकिचाइरहेका छन् राजनीतिक दलहरू भनेर भन्नुभयो। एक हिसाबले चाहिँ आफ्नो मेजोरिटी पाउन सक्दैनौँ कि भन्ने एउटा डरको कारणले गर्दाखेरि त्यो रोग विगतमा पनि थियो र वर्तमानमा पनि छ। लगभग जम्मा जम्मी दुईचोटि मात्रै हामीले चाहिँ बहुमतको सरकार चाहिँ प्राप्त गऱ्यौँ भनेर भन्नुभयो यहाँले, होइन?
हो, एकदमै छ। हो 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 हजुर,
नेपाली कङ्ग्रेस र एमाले चाहिँ विगतमा। यी कुरालाई ब्याकड्रपमा राख्ने र पिपलको चाहिँ सेन्टिमेन्टको कुरा गर्ने हो भनेदेखि त एक्ज्याक्ट फुल फेज बहुमत त कुनै पनि दलले चाहिँ प्राप्त गरेर रहन्छ नि त। भनेपछि यो कुरालाई चाहिँ कसरी हेर्ने सर?
छैन।
किनभने त्यो फ्याक्टर जुन चाहिँ आफ्नो जितको फ्याक्टर मात्रै यसमा चाहिँ काम गरिरहेको छ या चाहिँ अरू फ्याक्टरहरूले पनि त्यसमा चाहिँ प्ले गरिरहेको हुन्छ?
संवेदनशील कुरा गर्नुभयो, अरू फ्याक्टरले काम गर्छ। मैले अगाडि अलि इन्डिकेट गरेँ नि, पहिलो एउटा त निर्वाचन प्रणालीले पनि चाहिँ बहुमतको सरकार बनाउनलाई चाहिँ केही हदसम्म समस्या क्रिएट गर्दछ। हामीहरूले समानुपातिक निर्वाचन प्रणालीलाई पनि अवलम्बन गऱ्यौँ, जुन आंशिक रूपमा समानुपातिक छ, पूर्ण रूपमा समानुपातिक त छैन।
हुन सकेन।
अनि त्यस कारणले अब समानुपातिक निर्वाचन प्रणालीले र अनि त्यसमा थ्रेसोल्ड नराख्नका कारणले दलहरू धेरै भएको हुनाले अनि सरकार एक मना सरकार अथवा एक मतको सरकार अथवा कुनै सरकार कुनै दलको बहुमतको सरकार हुन सकेन। यता आएर संविधान सभाको निर्वाचनहरूमा त्यसभन्दा पहिला हामी जुन पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली जसलाई हामीले प्रत्यक्ष पनि भन्ने गर्दछौँ, त्यसबाट निर्वाचन गर्दाखेरि चाहिँ कमसेकम दुईचोटि कङ्ग्रेसले बहुमत ल्यायो, एकचोटि चाहिँ ठुलो पार्टीको रूपमा चाहिँ एमाले सरकार बनायो। तर ती सबै सरकारहरू पहिलो बहुमतको सरकार कङ्ग्रेसकै आफ्नै सदस्यले गिराए। त्यस कारणले हामी कहाँ चाहिँ के संस्कार भएन भने लोकतान्त्रिक संस्कार र राज्य सञ्चालन गर्ने संस्कार चाहिँ दलहरूले चाहिँ त्यो प्राप्त गर्न सकेनन् कि अनि मतदातालाई चाहिँ प्रभाव भन्दा पनि उनीहरूलाई कुप्रभाव पारेर अथवा उनीहरूलाई चाहिँ स्रोत साधन सामग्रीको दुरुपयोग गरेर चाहिँ निर्वाचन जित्न चाहने जुन प्रक्रिया छ त्यसले गर्दाखेरि चाहिँ बहुमतको सरकार नबनेको भन्न पनि सकिन्छ। त्यसले गर्दाखेरि के हुन्छ भनेदेखि चाहिँ मतदाता प्रभावमा आउँछन्, अब कोही लोभले प्रलोभनले आउँछन्, कोही चाहिँ भोलिको लागि चाहिँ अब्लिगेसन लिएर आउँछन्, कोही चाहिँ गरिबीको कारणले आउँछन्, कोही अशिक्षाको कारणले आउँछन्। तिनीहरूलाई चाहिँ निर्वाचनमा यो दललाई बहुमत दियो भने चाहिँ यो राष्ट्रमा अगाडि जान्छ, यिनीहरूलाई चाहिँ एकचोटि चाहिँ यिनीहरूलाई चाहिँ बहुमत दिएर हेरौँ।
यो राष्ट्र अगाडि बढ्ला कि भन्ने किसिमको चाहिँ एउटा चाहिँ त्यही त यो अनटेस्टका कुराहरू छ नि, होइन? चाहे त्यो चाहिँ पछिल्लो समयमा लोकतन्त्र पछाडि आएर चाहिँ माओवादीलाई टेस्ट गरेको कुरा किन नहोस् अथवा चाहिँ त्योभन्दा अगाडि कङ्ग्रेसलाई एमालेलाई टेस्ट गरेको कुरा किन नहोस्, यी कुराको बारेमा हामी कुराकानी गर्नेछौँ। तर अहिले भने पालो भएको छ ब्रेकको। हामी ब्रेकपछि फेरि हाम्रो कुराकानीलाई कन्टिन्युटी दिनेछौँ।
Powered by Hilltech.
ब्रेकपछि पुनः स्वागत छ। आज हामी निर्वाचनको जटिलताको विषयमा कुराकानी गरिरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती आज हामीसँग हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई सर।
हस्, thank you Rohanji.
हामीले ब्रेकमा जानुभन्दा अगाडि अनटेस्टका कुरा गऱ्यौँ, होइन?
हजुर,
यो पिपलले किन खालि यो दलले गर्छ कि त्यो दलले गर्छ कि भन्ने किसिमले मात्र किन सोच्न थाले?
यो चाहिँ कस्तो सर्कल छ भने नि गरिबको सर्कल हो यो। हामी दुईटा कुरामा गरिब छौँ, एउटा चाहिँ आर्थिक रूपमा गरिब छौँ, अर्को राजनीतिक रूपमा पनि गरिब छौँ।
हजुर सर,
राजनीतिक रूपमा गरिब छौँ भन्न खोजेको के भने लोकतान्त्रिक चेतनाको, लोकतान्त्रिक संस्कारलाई चाहिँ हामीले परिपक्व बनाउन खोजेनौँ।
राजनीतिक चेतना भएन,
हामी दुरुपयोग गरिरहेछौँ लोकतन्त्रलाई जस्तो लाग्छ। त्यसो भन्दै गर्दाखेरि चाहिँ मलाई धेरै ठुलो आक्षेप आउन सक्ला। दुरुपयोग गरेका छौँ भन्न खोजेको के भने लोकतन्त्रको एउटा सीमा हुन्छ, सीमा अनुसार काम गर्नुपर्ने हुन्छ।
हामी सीमा बाहिर गएर पनि कैयौँ व्यक्तिहरू काम गरिरहेको हुन्छौँ। चुनावको प्रक्रियामा पनि त्यसै भइरहेको हुन्छ। मतदातालाई प्रभाव पार्न र उनीहरूलाई धम्क्याउन अथवा चाहिँ किन्न अथवा बेच्न पनि त्यस्तो समस्याहरू नआएको होइन। त्यस कारणले हामी तलैदेखि विचार गर्ने हो भने एउटा गरिब छौँ त्यस कारणले हामी गरिब छौँ भन्ने छ नि अर्थशास्त्रमा, गरिबको कारणले गरिब छौँ हो।
गरिब छौँ,
त्यस कारणले हामी अशिक्षाको कारणले अशिक्षित छौँ र त्यो अशिक्षाले चाहिँ हामीले शिक्षित हुने स्थितिको लागि चाहिँ सरकार चाहिँ छान्न सक्दैनौँ अथवा व्यक्ति छान्न सक्दैनौँ। अनि त्यस कारणले फेरि हामी अशिक्षित नै बस्छौँ। हामीलाई धेरै जान्ने बनाउन नचाहने पनि हुन सक्दछन् र जान्ने बन्न पनि हामी चाहिरहेको हुन सक्दैनौँ र हामीले चाहिँ क्षणिक स्वार्थलाई चाहिँ हामीले प्रयोग गर्न चाहन्छौँ। दीर्घकालीन देश र राष्ट्रको स्वार्थमा हामी त्यति अगाडि बढ्दैनौँ।
अगाडि बढ्न
त्यस कारणले पनि चाहिँ यो भिसियस सर्कल भन्छ नि, एउटा यो चक्रीय प्रणालीमा हामी त्यसैमा रुमलिएका छौँ र निर्वाचनमा शुद्धता ल्याउनको लागि हामी भरमद्दुर प्रयत्न गर्दै आयौँ।
रुमलिरहेका छौँ,
केही शुद्धता चाहिँ हामीले गतका निर्वाचनहरूमा ल्याउन सक्यौँ। अब हामीहरूले गर्नुपर्ने कुरा के हो भने अघि नै मैले भनिसकेको छु रोहनजी, आवधिक निर्वाचनको ग्यारेन्टी गर्ने, डेट चाहिँ आवधिक निर्वाचन ग्यारेन्टी गर्ने, मतदाता अथवा भन्दाखेरि चाहिँ सम्पूर्ण नागरिकहरूलाई सचेत बनाउने प्रक्रिया निरन्तर चलाइरहने, लोकतान्त्रिक विधि र प्रक्रियामा हामी निर्वाचनका क्रियाकलापहरू गर्ने, निर्वाचन आयोगलाई सक्षम बनाएर हामी अगाडि बढ्यौँ भने चाहिँ मलाई लाग्छ यो केही समयमा यो सुधार हुँदै आउँछ।
त्यसको लागि डेट चाहियो।
अब यो सुधार हुने भन्ने कुरा चाहिँ पनि अर्को के हो भने फेरि पनि बहुमतको सरकार निर्माण गर्ने सम्भावना चाहिँ अझै पनि कम छ। किनभने निर्वाचन प्रणाली, यस्तो निर्वाचन प्रणाली हामीले अवलम्बन गरेका छौँ, त्यसले चाहिँ तपाईँ हामीलाई चाहिँ बहुमतको सरकार दिँदैन।
फेरि पनि एकचोटि त्यहाँ चाहिँ
त्यस कारणले के गर्नु पर्यो भने अब हामी धेरै भएर पनि मिलेर राज्य बनाउनु पर्यो। धेरै देशहरूमा अल्पमतका मिलिजुली सरकारहरू बनेर पनि राज्यमा अगाडि बढिरहेको अवस्था छ। त्यस कारणले त्यो स्थिति पनि मलाई स्वीकार गरेर हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
सर एउटा कुरा नि, अब यसरी चाहिँ हामीले निर्वाचनको कुरा गरिरहँदाखेरि विगत पनि कोट्यायौँ, अलिकति वर्तमानको कुरा पनि गरिरहेका छौँ। यही माघ महिनाभित्र चाहिँ 2074 माघ महिना लगभग अहिले पुसमा हामी छौँ भनेपछि अराउन्ड कति एक वर्ष होइन, एक वर्षको दौरानमा तिनटै तहको निर्वाचन तहगत रूपमा भन्नुपर्दाखेरि पनि प्रदेशको कुरा नै के हो कसो हो भन्ने कुरा चाहिँ यद्यपि थातिरहेको अवस्थामा, दलगत स्वार्थका कुराहरू, दलगत विचार नमिलिसकेको अवस्थामा हामी त्यो चुनाव गराउन सक्षम छौँ सर?
एक वर्ष हामी भन्दाखेरि चाहिँ राष्ट्रको लागि नै भन्नुभएको तपाईँले, सरकार, निर्वाचन आयोग, हामी सबै जनता अथवा चाहिँ नागरिक, हामी सबैले चाहिँ मिलेर चाहिँ गऱ्यो भने गर्न सक्छौँ। मैले चाहिँ अस्ति पनि भनिरहेको थिएँ, भनिरहेको पनि छु। के भन्छु भने 12 महिनामा 3टा निर्वाचन यो राष्ट्रले अहिलेसम्म कहिले गरेको छैन।
अब अहिले त एकै दिनमा पनि सक्छन् भनेर भन्छन् नि।
होइन, एक दिनमा सम्भवै छैन रोहनजी। पहिलो कुरा त एक दिनमा यी 3टा चुनाव एकै दिनमा गर्ने सम्भावनै हुँदैन। तपाईँले अब सुरु भन्नुभयो स्थानीय तहको निर्वाचन एक दिनमा हुँदैन। फेरि स्थानीय तहको निर्वाचन पनि तपाईँ हामीहरूले चरणबद्ध रूपमा गर्नुपर्ने हुन्छ, किनभने स्थानीय तहमा धेरै निकायहरू छन्, धेरै अङ्गहरू छन्। ती 700 प्लस अङ्गहरूको निर्वाचन एकै दिनमा हिमालदेखि तराई अथवा मधेससम्म, पूर्वदेखि पश्चिमसम्म हामीले पहिला पनि स्थानीय निकायको निर्वाचन गर्दाखेरि चाहिँ 2-3 फेजमा गरेका छौँ। त्यस कारणले त्यसैलाई पनि 1 महिना 1.5 महिनाको समय लिन सक्छ। तथापि सुरु गरिसकेपछि त्यो अन्त हुन सक्छ। स्थानीय तहको निर्वाचन नगरिकन अप्पर हाउसको निर्वाचन हुँदैन।
यसमा अलिकति यो विगतको हाम्रो चुनावहरू, हाम्रो प्र्याक्टिसको चुनावहरू र यो अहिलेको यो तीन तहको चुनावको चाहिँ बिचमा चाहिँ तुलनात्मक रूपमा चाहिँ भिन्नता गर्दै चाहिँ अलिकति एनालिसिस गरौँ न सर।
अब भिन्नता भन्दाखेरि चाहिँ स्थानीय तहको जुन निर्वाचनको अहिले चाहिँ प्रस्ताव छ, संविधान अनुसार जुन आयोगले चाहिँ प्रतिवेदन पनि तयार गरेर बसिरहेको छ, त्यो स्थानीय तहको निर्वाचन त्यति भिन्न छैन पहिलाको स्थानीय निकायको भन्दा, त्यति भिन्न छैन। खालि के फरक छ भने सङ्ख्या फरक छ। स्थानीय तहको सरकारहरूको सङ्ख्या त्यति बेला 3000 भन्दा बढी हुन्थ्यो भने अहिले 700 भन्दा केही बढी हुने भयो। त्यस कारणले त्यो एउटा फरक पाउनुहुन्छ। साइज बढेको छ, स्थानीय तहको अङ्गहरूको साइज बढेको छ।
र अनि वडा लेभलको निर्वाचन झन्डै झन्डै पहिलाको जस्तै हो र निर्वाचन प्रणाली पनि पहिलेको जस्तो हो।
यो पहिलाकै मोडालिटीमा चाहिँ स्थानीय तहको निर्वाचन गर्न सकिन्छ कि सकिन्न, के हुन्छ त्यो पोसिबिलिटी?
पुरानो मोडालिटीमा संविधानले पुरानो भन्नुभएको तपाईँले निकायको जुन 3000 प्लस निकाय छन् तिनीहरूकै स्थितिमा अहिले संविधानको कार्यान्वयन गर्न थालेको पनि एक वर्षभन्दा बढी भइसक्यो, 15 महिना को बुढो भइसक्यो हाम्रो संविधान।
भइसक्यो, हो,
हामी संविधान कार्यान्वयनको प्रक्रियामा छौँ र अनि हिजोको अवस्थामा के थियो भने तुरुन्तै स्थानीय निकायको निर्वाचन गर्ने हो भने चाहिँ संविधानले 303 धारामा चाहिँ व्यवस्था गरेको थियो। स्थानीय निकाय निर्वाचन गर्नु पर्यो भने नयाँ कानुन बनाएर बनाउनु र त्यो अन्तर्विम निर्वाचनको रूपमा गर्ने भन्ने संविधानको एउटा चाहिँ त्यस्तो खालको व्यवस्था 303 ले दिएको थियो। त्यो अनुसार हामी अगाडि बढेनौँ, त्यो अनुसार पनि कुरा चले, तर पटक्कै एक वर्ष बित्यो, 15 महिना बित्यो, त्यस अनुसार गइएन। अब चाहिँ आयोगले चाहिँ प्रतिवेदन बनाए तयार गरिसकेको छ। 700 प्लस जुन स्थानीय निकाय अथवा स्थानीय अङ्गहरू बनेका छन्, स्थानीय सरकारका चाहिँ नगरपालिका र गाउँपालिकाको तिनीहरूको निर्वाचन गर्नलाई हामीले रोक्छ जस्तो मलाई लाग्दैन। हामी फर्केर उतातिर फेरि स्थानीय निकायतिर जानुपर्छ भन्ने जस्तो मलाई लाग्दैन।
जरुरी छैन।
तर योसँग जोडिने प्रश्न के हो भने तपाईँले अहिले प्रश्न गर्नुभएको छ प्रदेशको हो, प्रदेशको सीमाङ्कन भयो, संविधानमा सीमाङ्कनको व्यवस्था गरियो, 7वटा प्रदेश बनाइयो। त्यसमा चाहिँ अब केही त्यसलाई चाहिँ स्वीकार नगर्ने स्वरहरू र अथवा दलहरू, मधेसवादी दलहरू, केही दलहरूले चाहिँ यो सीमाङ्कन रेखाङ्कनलाई चाहिँ मानि नरहेको अवस्था छ। त्यो समस्यालाई सुल्झाएर अब स्थानीय निकायको निर्वाचन होइन, स्थानीय तहको निर्वाचन गर्नै पर्छ। स्थानीय तहको निर्वाचन गर्नुभयो भने ठिक बाटो हिँडेको हुन्छ कि फेरि उल्टो बाटो हिँड्नुपर्ने हुन्छ, फेरि संविधान संशोधन गर्नुपर्ने हुन्छ। किनभने स्थानीय निकायका त्यो 3000 भन्दा बढी निकायबाट जन्मेका चाहिँ यो निर्वाचन मण्डल आउँछ अप्पर हाउसको लागि, संविधानले त्यो विचारै गरेको छैन।
हो,
त्यस कारण त्यो पनि फेरि संविधान संशोधन गर्नु पर्यो। अब हामी यतातिर हिँडिसक्यौँ, अब हामी पूर्वतिर हिँडिसकेका छौँ, निकै पर पुगिसकेका छौँ भने हामी नफर्किनु राम्रो हुन्छ।
अब फर्किने कुरा छैन।
अब चाहिँ गर्ने भनेको स्थानीय तहको निर्वाचन गरौँ।
सरले त्यो तहको निर्वाचन गर्नलाई नै लगभग 1-1.5 महिनाको समय चाहिँ घटीमा पनि लाग्छ, 6 महिनाको लाग्छ भनेर।
हो, हो, लाग्छ लाग्छ।
अब हुन त अब अहिले कानुनै नबनिसकेको अवस्थामा अझै कति लाग्छ, कति कुरा चाहिँ हुन्छ भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ।
त्यो त निर्वाचन आयोगले चाहिँ 120 दिन चाहियो भनेको छ। अब अहिलेको अवस्थामा तपाईँ पुस महिनाको अन्तिमतिर हुनुहुन्छ रोहनजी। अब हामीहरूले चाहिँ मैले त के प्रस्ताव गरिराखेको छु भने फेरि पनि त्यही प्रस्ताव गर्न चाहन्छु। 74को माघसम्म ऐतिहासिक रूपमा यो राष्ट्रले 3टा चुनाव गर्ने हो भने एकैचोटि कार्यतालिका बनाउने, एकैचोटि चुनाव नगर्ने। कार्यतालिका भनेको मार्गचित्र चाहिँ एकैचोटि बनाऊ, अनि चाहिँ निर्वाचनको मिति पनि घोषणा गर्नुहोस्। वैशाखको 15 गते अथवा 28 गते 25 गते कहिले स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्नुहुन्छ गर्नुहोस् र निर्वाचन आयोगले तयारी गर्छ। सँगसँगै तपाईँले चाहिँ प्रदेशको सीमाङ्कनको कुरालाई सबैलाई चित्त बुझाउँदै, मैले चाहिँ मलाई थाहा छैन कसरी चित्त बुझाउने हो, अनि सबैलाई चित्त बुझाउँदै प्रदेशको निर्वाचनको लागि पनि मिति तोक्नुहोस्, त्यो चाहिँ सँगै नतोक्नुहोस्। त्यो 1 महिना 2 महिना बर्खै पर्छ भने चाहिँ असोजमा बनाउनुहोस् त्यसको चुनाव। असोज बर्खा त नागिसकेका हुन्छ, दसैँ अगाडि गरिदिनुहोस्।
हो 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 हो
दसैँ अगाडि त्यो चुनाव गरिदिनु हो भने प्रदेशको चुनाव, त्यो प्रदेशको चुनाव दसैँ अगाडि गरिसकेपछि तपाईँ अब स्थानीय सरकार र प्रदेशको सरकार बनिसकेका हुन्छ। अनि तपाईँले चाहिँ पुसमा चुनाव गर्ने त हुँदैन, यो देशमा त हिउँ पर्छ, के गर्ने होला भनेपछि मुक्सिरको पहिलो हप्ता तपाईँले चाहिँ चुनाव कसको गर्नुहोस् भने चाहिँ सङ्घीय निर्वाचन मुक्सिरको लागि तोक्नुहोस्।
पहिलो हप्ता
तर कहिले तोक्नुहोस् भने अहिले बसेर सरकारले अहिले गर्नुहोस्।
अहिले तुरुन्तै गर्नु पर्यो।
यो तिनटै तहको कानुन चाहिँ बनिराखेको छ भने ती कानुन पास गरिदिनुहोस् र तिनटै तहको चाहिँ कार्यतालिका बनाएर समय तोकेर अनि अब राज्यलाई चाहिँ यो राष्ट्रका सम्पूर्ण तपाईँ हामी भन्दाखेरि चाहिँ तपाईँ मिडिया होस्, नागरिक समाज होस्, सम्पूर्ण नेपालका सबै अङ्गहरू, सुरक्षा अङ्गदेखि लिएर राजनीतिक दलदेखि लिएर कर्मचारीदेखि लिएर निर्वाचन आयोगले लिडरसिप लिएर चाहिँ तिनटै निर्वाचन गराउनलाई चाहिँ कार्यतालिका बनाएर हामी अगाडि बढ्यौँ भने यो चाहिँ ऐतिहासिक निर्वाचन हुनसक्छ।
नागरिक समाज होस् अथवा चाहिँ त्यही त सर, यो चाहिँ ऐतिहासिक निर्वाचनको हामीले कुरा गर्यौँ। अब अहिले नै ऐन चाहिँ संसदमा रोकिरहेको अवस्था छ, विधेयक रोकिरहेको अवस्था छ।
हजुर,
यसलाई फर्मलाइज गरेर 120 दिनको टाइम फ्रेम र त्यस्तै गरेर चाहिँ तपाईँले भन्नुभयो अनुसार वैशाखको एउटा डेट, असोजको एउटा डेट र चाहिँ मङ्सिरको चाहिँ एउटा डेट, यी त रहे पोलिसीगत रूपमा जानुपर्ने कुराहरू।
मुक्सिरको एउटा हजुर।
अर्को कुरा तपाईँले अघि उठाउनु भएको निर्वाचन आयोगकै क्षमताको कुरा उठाउनु भयो, निर्वाचन आयोगलाई चाहिँ कसरी चाहिँ मोबिलाइज गर्ने, के गर्ने भन्ने कुराहरू, त्यसमा चाहिँ अलिकति टेक्निकल कुराहरू जोडिन्छ। टेक्निकली हामी कतिको साउन्ड छौँ, टेक्निकली चाहिँ के के गर्नुपर्ने रहेछ?
अब निर्वाचन आयोगले चाहिँ अहिले चाहिँ आफ्नो समीक्षा पनि गर्नुपर्ने आवश्यकता भयो।
हो,
निर्वाचन आयोग आफैमा अहिले अपुरो छ। सरकारले सबभन्दा पहिला ऐन दिँदै दिँदै गर्दाखेरि चाहिँ कार्यतालिका निर्वाचन आयोगले बनाउँदै गर्दाखेरि चाहिँ निर्वाचन आयोगलाई पूर्णता दिनु पर्यो। तीनटा आयुक्तको अभाव त्यहाँ चाहिँ नियुक्ति गरेका छैन, हो त्यो एउटा पहिलो काम हुन्छ, आवश्यक काम, तुरुन्तै ऐनको सँगसँगै आउनुपर्ने काम।
एकदमै।
दोस्रो काम के छ भने निर्वाचन आयोगले निर्वाचन गर्नको लागि आफ्नो मूल्याङ्कन गर्दाखेरि चाहिँ हाम्रो कर्मचारीको सङ्ख्या कति छ, हाम्रो सेक्युरिटीको स्थिति कस्तो छ, निर्वाचन प्रणाली चाहिँ कति जटिल छ र कुन निर्वाचन प्रणालीमा कुन विधि र प्रक्रियाबाट निर्वाचन गराउने हो, कति मतपत्र चाहिन्छ, कति कर्मचारी चाहिन्छ, कति सामग्री चाहिन्छ, हामीसँग के सामग्री छ, हामी मिसिन युज गर्छौँ कि गर्दैनौँ, मतदाता नामावली सङ्कलनको अद्यावधिक काम कहाँसम्म पुर्यायौँ, ती सम्पूर्ण मतदातालाई फेरि हामीहरूले परिचय पत्र दिने काम कसरी गर्छौँ, कुन परिचय पत्र कसरी छापेर उपलब्ध गराउनुहुन्छ, हिजोको परिचय पत्र सुरक्षित छैन भने अर्को परिचय पत्र दिन सबैलाई दिनु पर्दा तपाईँको क्षमता कति छ, तपाईँले कसरी राति गर्नुहुन्छ कि 24 घन्टाभित्र काम गरे गर्नुहुन्छ कि कहिले गर्नुहुन्छ, यो सम्पूर्ण चाहिँ कुराहरूको पहिला समीक्षा यतापट्टि निर्वाचन आयोगले गर्नु पर्यो। निर्वाचन आयोगले समीक्षा गर्दै जाँदाखेरि चाहिँ त्योभन्दा पहिला सरकारले के समीक्षा गर्नु पर्यो भने निर्वाचन आयोगलाई पूर्ण अधिकार सम्पन्न बनाइएको छ कि छैन, कानुन निर्वाचन आयोगले निर्वाचन सम्बन्धी कानुन संसदमा पठाएको छ, उसले मागेका कुरा, उसले पाएको चाहेको अधिकार चाहिँ
पूर्ण अधिकार सम्पन्नको कुरा त अहिलेको मात्र होइन, विगतदेखि नै उठाइरहेको कुराहरू हो होइन, तैपनि आजसम्म पनि
भनेको उठेकै हो। त्यस कारणले अहिले ऐनमा व्यवस्था छ। ऐनमा अहिले चाहिँ जुन ऐनको एउटा प्रस्ताव गरिएको छ, जुन चाहिँ मस्यौदा चाहिँ अहिले चाहिँ विधेयकको रूपमा संसदमा आएको छ, त्यसलाई चाहिँ हेरेर निर्वाचन आयोगलाई बढी अटोनोमस र इन्डिपेन्डेन्ट बनाउनको लागि, क्षमतायुक्त बनाउनको लागि के गर्नुपर्छ त्यो कुरा पनि अहिले गरिदिने कुरा हो। त्यसो गरिदियो भने चाहिँ मलाई लाग्छ निर्वाचन आयोगले लिडरसिप लिन्छ।
ठिक छ। त्यो चाहिँ सरकारको तर्फबाट गर्नुपर्ने कुरा भयो। सरले चाहिँ अलिकति अब आफैले आफ्नो समीक्षा भनेर भनिन्छ नि, अब सर पनि त्यहाँ बसेर काम गर्नुभयो, यत्रो चुनावहरू हेर्नुभयो, हामी कतिको चाहिँ साउन्ड छौँ त?
हजुर,
हामीले गर्नुपर्ने, सुधार गर्नुपर्ने कुराहरू, तत्कालमा गर्नुपर्ने कुराहरू के के छ?
हामीहरूले तत्कालै गर्नुपर्ने कुरा भनेको मतदाताको मताधिकारलाई सुनिश्चित गर्ने हो, एक नम्बर। किनभने मतदाता नभई चाहिँ चुनाव हुँदैन। सम्पूर्ण मतदातालाई मताधिकार दिनको लागि तपाईँले मतदाता नामावलीभित्र सम्पूर्ण मतदातालाई ल्याउने र उनीहरूलाई परिचय पत्र दिने काम गर्नुपर्ने हो। दोस्रो काम मैले अघि फेरि पनि रिपिट गर्न चाहन्छु, तिनटै निर्वाचनको लागि चाहिने सामग्री कस्तो कस्तो हो र कति समय लाग्छ त्यसलाई प्रोक्योरमेन्ट गर्न।
खास के के चाहिँ चाहिन सक्छ सर त्यसको लागि?
अब 67-68 किसिमका सामग्री चाहिन्छ जुन चाहिँ नेपालमै प्राप्त हुँदैनन्।
अलिक अलिकति थोरै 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 केहीहरू।
अब तपाईँको मतपत्र छाप्ने कागज यहाँ पाइँदैन, यहाँ इलेक्ट्रोनिक भोटिङ मेसिन अहिलेसम्म नेपालमा बनेको प्रयोग गर्न थालेको छैन, नेपालमा पनि बनेको छ तर त्यसलाई प्रयोग गर्नलाई हामी हिचकिचाइरहेछौँ र त्यो कहाँबाट यदि मेसिन युज गर्ने हो भने कहाँबाट ल्याउने हो, हामी कति मतपत्र छाप्न पर्ने हुन्छ, स्थानीय तहको मतपत्र चाहिँ कहाँबाट छाप्ने, कसले छाप्ने, हामी कुन विधिबाट छाप्ने, के मतपत्र चाहिँ जिल्लालाई छाप्न दिन सकिन्छ, के मतपत्र हामी केन्द्रमै छाप्नुपर्ने हुन्छ गाउँ गाउँमा पुर्याउनको लागि, के चाहिँ हाम्रो त्यो क्षमता छ कि छैन। त्यसपछि हामी यावत सामग्रीहरू अरू 67-68 किसिमका सामग्रीहरू हामीले प्राप्त गर्न सक्छौँ। कहाँबाट ल्याउने, कुन देशबाट ल्याउनु पर्ने हो, कति समय लिड टाइम कति लाग्छ, अर्डर टाइम कति लाग्छ, डेलिभरी टाइम कति लाग्छ, हाम्रो कानुनले हामीलाई त्यो दिएको छ कि छैन।
भनेपछि त्यहाँ थुप्रै थुप्रै विषयहरू छन् जसलाई चाहिँ सर्ट आउट गर्नुपर्ने हुन्छ।
एक्ज्याक्टली।
सायद हामी अर्को बसाइमा फेरि पनि सरसँग चाहिँ के के चाहिन्छ, टेक्निकल कुराहरू के के छन् भनेर कुराकानी गर्नेछौँ। जाँदा जाँदै सरको तर्फबाट आम भोटर्सहरू जुन छ नि, अवेरनेसका कुरा होइन, के गर्नुपर्छ थोरै हाम्रो भोटर्सको लागि राख्दै हामी चाहिँ बिदा हौँ सर।
मैले चाहिँ मतदाता, हाम्रा सम्पूर्ण मतदातालाई के भन्न चाहन्छु भने हिजो पनि तपाईँहरूले ठुलो सहयोग गरेर संविधान सभाको अर्को निर्वाचन सम्पन्न गरेका थियौँ। तपाईँहरू जतिको चाहिँ महत्त्वपूर्ण चाहिँ निर्वाचन अरू कोही पनि हुँदैन। तपाईँहरूले आफ्नो अधिकार सुरक्षित गर्नलाई चाहिँ मैले अहिले भन्नुपर्दा तपाईँ जहाँ जति जुन अवस्थामा भए पनि तपाईँहरूले मतदाता नामावलीमा नाम छ कि छैन, आफ्नो नाम चाहिँ लेखाउन नभुल्नु होला। मैले भन्नुपर्ने कुरा लेखाउँदाखेरि फोटो खिचाउनुहोस् र परिचय पत्र लिएर आफ्नो अधिकार आफूले प्रयोग गर्दाखेरि कसलाई मतदान दिँदाखेरि ठिक हुन्छ विचार गरेर दिनुहोस् र यो राष्ट्रको निर्माण तपाईँहरूले गर्ने हो।
हजुर हस्, यहाँलाई धेरै धेरै धन्यवाद आफ्नो विचारको लागि, आफ्नो चाहिँ एक्सपर्टिज हामी माझ सेयर गरिदिनु भएकोमा।
Thank you very much. Thank you.
Thank you so much sir. दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्कार।
Powered by Hilltech.